Hello everyone, welcome to my YouTube channel. म चाहिँ एलन राई। आज चाहिँ हामी यस साउथ कोरियाको छलाबोक्दो इक्सानमा आएको छौँ र आज चाहिँ हाम्रो किराँत राई यायोखाको चाहिँ महान चाडपर्व उभौली सेवा रहेको छ र हाम्रो यो उभौली सेवामा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म मेरो भिडियोमा पुरा देखाउने छु र मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। सेवा नमस्ते। आजको साकेलाको लागि केटाहरू चाहिँ पुरा रेडी भएर सबै आइसकेको छ। यता हाम्रो फोटोग्राफर भाइ, क्यामेराम्यान, यता फोटो खिच्नको लागि रेडी अवस्थामा हुनुहुन्छ हाम्रो दाई। र यता हाम्रो साजन ब्रदर हुनुहुन्छ।
हाम्रो एलन राईको च्यानलमा मलाई पनि धेरै धेरै स्वागत छ। सबैले
Welcome to my channel.
के छ त अनि आजको कार्यक्रम?
आज कस्तो फिल भइरहेछ त नि?
आज एकदम हर्षित, धेरै धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ होइन?
दामी।
तर हाम्रो साजनलाई चाहिँ एकदम हिरो देखिरहेको छ नेपाली के अरे पोसाकमा, हाम्रो किराँत राईको पहिचान।
देशी भूमिमा होइन, दौरा सुरुवाल आफ्नो पहिचान सहितको लाउन पाउँदा धेरै मन प्रसन्न भइरहेछ, खुसी प्रफुल्लित। अब यति भन्दै हामी यहाँदेखि साकेला
हामी एकजना साथीलाई वेट गरिरहेको छौँ।
थानतिर प्रस्थान गर्न लागिरहेछौँ। यत्तिकैमा फेरि अर्को क्लिप आउनेछ। Welcome to Alan Rai channel.
मेरो च्यानलमा मलाई welcome. Okay ल, thank you so much.
के छ त अनि? के छ आजको कार्यक्रमको?
अहिले चाहिँ हामी यहाँ इक्सान यकमा ट्रेन स्टेसनमा यता हाम्रो साथीहरूलाई पर्खिरहेको छौँ र साथीहरूसँग भेला भएर चाहिँ हामी अब यो इक्सानको लोटे सिनेमा अगाडि चाहिँ एउटा पार्क छ, त्यही पार्कमा चाहिँ हाम्रो भव्य कार्यक्रम हुन लागिरहेको छ यो उभौली सेवा।
इक्सान यकमा पर्खिरहेछौँ हामी।
र यो उभौली सेवाको लागि चाहिँ हामीले आफ्नो किराँत राई यायोखाको चाहिँ पोसाक लगाएर हामी सबै भेला हुँदैछौँ र त्यहाँ गएर हामी साकेला नाच्नेछौँ। अनि अहिले चाहिँ साथीलाई पर्खिँदैछौँ र साथी पनि आउने बेला भयो होला।
ल साथीको पनि फोन आइरहेछ, उठाइदिनु होला।
हो ल दाइ, खै हाम्रो भाइ?
Hello everyone,
hello,
साकेला उभौलीको सबैलाई शुभकामना छ। नमस्ते, म ज्ञान राई इलाम।
एकपल्ट चण्डी नाचिदिनु त। यता चाहिँ हाम्रो नयाँ दाईहरूलाई आज भेट भएको छ एक्कासी।
नमस्कार,
कहाँबाट हुनुहुन्छ अरे तपाईँ? नेपाल?
हामी इलामबाट।
इलाम। तपाईँ पनि इलामबाट होइन?
म पनि इलामबाट हो।
कुन राई हुनुहुन्छ दुईजना?
म चाहिँ बान्तावा राई हो।
साम्पाङ र बान्ता राई हुनुहुन्छ। उहाँहरू पनि इक्सानको यो आज उभौली सेवाको लागि आउनुभएको छ र हाम्रो पनि आज भर्खरै भेट भइरहेको छ र हामी उहाँहरूसँगै जानेछौँ है त।
उभौली पर्वको लागि। सबैलाई धेरै धेरै शुभकामना उभौली पर्वको।
ल ओके ल,
यहाँ भोकै बस्नुपर्ने हो अहिले।
अहिले उहाँ गएर खानुपर्छ त। ल यता हाम्रो साथी पनि झलक्क आइयो। आमामामा के हो, झलक्क बलिरहेको छ त नि हाम्रो हिरो त नि। ल हात मिलाम। ल यता फाइनली अहिले चाहिँ हाम्रो साथी आइसकेको छ र अब हामी चाहिँ अब साकेलातिर लाग्छौँ होइन त। ल दाइ, ल उठौँ त, ट्याक्सीमा जानुपर्छ है त। ल यताबाट हो ट्याक्सी स्टेसन। ल भाइ, हामी अब ट्याक्सीतिर जाँदैछौँ।
केटाहरूले मलाई क्यामेराम्यान बनाए। सपनामा नि देख्दिन हो ज्यान, सपनामा नि देख्दिन हो ज्यान, कतै मलाई भुल्यौ कि।
यस्तो त्यहाँ को को जाने ट्याक्सीमा भनेर चाहिँ
गाइज, हामी ट्याक्सीमा जान गइरहेको छौँ।
अब हामी किसानको साकेला थानतिर लाग्दैछौँ। ल
ल दाइ देखाउनु है भिडियोमा।
लाउ त, हामी जाँदैछौँ। कस्तो छौ तिमी त मान्छे त नि। अब हामी पुग्न लाग्यो।
저기 롯데시네마 앞에 공항 있는가? 저기 안에 가요.
롯데시네마 안에?
네.
लोटे सिनेमा आने मालको 공원 앞에 있는 거 안에 네.
쫓아가면 돼. पाकाहरूलाई पनि निकाल।
ल
भएको छैन भनेर भन्नु, बा खोजिहाल्छ कि।
ल अगाडि जाऊँ है, ढोल बज्दैछ क्या हो,
यो ढाका लाउने होइन।
प्र्याक्टिस गर्दैछ र। अहिले चाहिँ हामी फाइनल्ली आइपुगेको छौँ साकेला कार्यक्रममा।
मोबाइल कता गयो? म पनि खिच्नु
ओ यता हेर न धीरज,
बल्ल शीतल भयो।
यहाँ त
ल्याउने काम जारी रहेछ।
उता फोटो खिचिँदैछ। यता हेर न पहिला चाहिँ
आजको यो स्पोर्ट हुने ठाउँ हो। त्यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ के हुँदैछ?
है, यहाँ चाहिँ यहाँ नाच हुँदैछ।
ऊ त्यहाँ
हाम्रो रेशमा बहिनीलाई म उहाँ देखिरहेको छु, यहाँ पो आइपुगेछ त।
सबैलाई स्वागत छ। हेलो नमस्ते।
यता पनि स्वागत छ है मेरो बहिनीलाई।
Okay hello.
भ्लगरै भ्लगर सबैतिर होइन।
यता हाम्रो
एलन दाइ पनि भ्लगर हो नि त।
म पनि भ्लगर हो र।
ल भ्लगरको ल दुईवटा कम्युनिकेसन हान्नु न टक्क मिलाएर।
यता मेरो भाइलाई पनि स्वागत छ।
म त ऊ माथिको उयो माथिको मेरो चाहिँ भ्लग होइन कि उसको हो, एकछिनमा लाउने तिम्रो भ्लग।
यता मेरो बहिनी कतिखेर लुगा लगाउने।
त्यहाँ सब्सक्राइबको कुरा पनि गर्नुपर्छ है बित्ता बित्तामा।
सब्सक्राइब पनि हान्नु पर्यो।
हान्नुपर्छ नि त, नहानिकन हुँदैन।
यता गर्मी छ। यता हाम्रो
यो चाहिँ अन्तिम अन्तिममा स्पेसल स्पेसल बन्दैछ है। अब चाहिँ हेर है, यो चाहिँ यस्तो चाहिँ हुनुपर्छ है।
भाइ ढोल के अरे ठट्याम न एकछिन।
यो चाहिँ फेटा होइन,
फेटा बनाउँदैछु।
हटाइन्छ दाइ,
यो चाहिँ स्पेसल
ढोल ठटाउने मान्छे
गर्मी हुँदैछ नि दाइ।
खै लु ल, तिम्रो मैले कतिवटा भिडियो बनाइसकेँ, अहिले भरे बनाउँछु।
हामी एकछिन प्र्याक्टिस गर्नुपर्छ कि पर्दैन सक्ते हो?
एकछिन गरौँ न, गर्नुपर्छ। अझै साथीहरू कन्फ्युज छ यार, साथीहरू कन्फ्युज छ अझै नि।
भरे फेरि चट्ट मिल्यो भनेर हेर्न नि राम्रो,
बोल न होला,
मलाई यस्तो तनाव लागिरहेछ अझै नि, अझै
हेर्नेलाई पनि मजा आउँछ चट्टै मिल्यो भने त।
यत्रो दिन सिकेको होइन, अलिक सदुपयोग भएन हौ।
नाचिन्छ अलिअलि त।
नाच्ने मान्छे।
हाम्रो भाइले ढोल बजाएपछि ननाचेर हुन्छ, नाच्नुपर्छ नि।
खतरा हान्छु ढोल होइन।
विशेष अतिथिलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण सँगसँगै हाम्रो आधा ब्याचमा रहनुभएका हाम्रा चेलीहरूले सँगसँगै लगाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो भ्लगर एलेन दाईको साकेलाको शुभकामना।
र यसै गरी म अतिथि आसन ग्रहण क्रमलाई नै जोड्न चाहन्छु। किराँत राई यायोखा
तिमीलाई पनि
राम्रोसँगले ताल मिलाइ मिलाइ नाच्ने होला।
बुसानको हेमन्त खिम्बुले राईतुलाई पनि आफ्नो अतिथि भीम राईतुलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो एलेन दाई किराँतीको छोरो आज चाहिँ उभौली साकेलाको अवसरमा ह्यान्डसम भएर आउनुभएको छ।
किराँत राई यायोखा छेजुको अध्यक्ष कोपिल राईज्यूलाई पनि
कस्तो महसुस भइरहेछ त दाई?
एकदम एक्साइटेड
आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक
एक्साइटेड हो।
साका नाच्नको लागि।
अनुरोध गर्दछु।
साकेला गत साल पनि सोलमा त उफ्रै उफ्रै धुलो उडाउनु भएको थियो।
र यसै गरी किराँत राई यायोखा इक्सान छापादो शाखाको संरक्षक विनोद बन्द राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यसपालि चाहिँ आफ्नै ठाउँमा आयोजक भएर चाहिँ नाच्न पाउँदा चाहिँ एकदमै बधाई छ तपाईँलाई। र आजको साकेला भव्य र सभ्य बनोस्, तपाईँको दिन शुभ रहोस्।
र यसै गरी किराँत राई यायोखा शाखा इक्सान छल्लादोको सल्लाहकारहरूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो उमेश नासरिङ दाई सेवा स्यामुना साकेला उभौलीको एकदम धेरै धेरै शुभकामना।
आकाश राई, मिलन राई, विक्रम राई, मोहन रासेरिङ राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद दाई। हाम्रो धीरज दाई ह्यान्डसम दाई आज एकदम ह्यान्डसम भएर आउनुभएको छ।
सम्पूर्णमा साकेलाको शुभकामना सबलाई।
र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा किराँत राई याक्थुङ चोमलुङका अध्यक्ष गणेश लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल तपाईँलाई पनि साकेलाको धेरै धेरै शुभकामना। हस्, हाम्रो साकेला उभौली चाहिँ अब सुरु हुन लागिरहेको छ र हाम्रो दर्शकहरू चाहिँ यो टेन्टभित्र हुनुहुन्छ।
र यसै गरी इक्सान नेपाली समाजका
हाम्रो पाहुनाहरू सोलबाट आउनुभएका, जेजुदोबाट आउनुभएका अनि हाम्रा।
र हाम्रो किराँत राई व्यवसायिक सङ्घ शाखा छल्लादोको साकेला सिन्धु टोली अगाडि बढिसक्नु भएको छ, नाच्न सुरु गरिसक्नु भएको छ। यो सम्भवतः हामी यस साकेला सिन्धु चाहिँ मूलत के कारण गरिन्छ भन्दाखेरि हामी विशेष हामी जहिले पनि उधौली उभौली दुई पटक नाच्ने गरिन्छ र यस साकेला नाच्दै गर्दाखेरि हामी विशेष त यस प्रकृतिमा रहेका जीवित सम्पूर्ण जीवित पशु पन्छी जलचर थलचर उनीहरूको अनुकरणलाई नृत्यमा उतार्दै उनीहरूलाई पनि कालान्तरसम्म हरेक जलचर थलचर सम्पूर्णको अनुकरण उनीहरूको एक्टिभिटीहरूलाई अनुकरण गर्ने र हामी यस नाचद्वारा देखाउने पनि गर्छौँ। र अर्को कुरा, हामी यो भूमि पूजा अन्तर्गत साकेला नृत्य गरिन्छ। यो साकेला नृत्य गर्नको मूलत हामीसँग के पनि भनाइ छ भने हामी यस वैशाखी पूर्णिमा उभौलीमा चाहिँ हामी यो भूमिलाई पूजा गर्ने गर्छौँ र यो भूमिलाई पूजा गर्दै गर्दाखेरि हामी खेतीबाली यो उभौली लाग्दै गर्दाखेरि अब बिउ बिजन राख्नुपर्छ, खेतीपाती बाली नाली सुरु गर्नुपर्छ र यसको लागि हाम्रो धरती माता निदाउनु भएको छ र उठाउनुपर्छ र उठाउनको लागि यस नृत्यद्वारा नाचगान गर्दै धरती मातालाई जगाउने र सँगसँगै यो पनि भनाइ छ हाम्रो धरती माता निदाउनु भएको हुन्छ। त्यसैको लागि यो उभौलीमा कतिपय यो क्षेत्रीय रूपमा हाम्रो राईहरूमा पनि यो एकदम छिटो अनि फुर्तिलो साथ नाच्नको कारण चाहिँ ल हाम्रो धरती माता अब खेती गर्ने बेला भयो, उब्जनी गर्नुपर्छ र त्यसको लागि बिम्जाउनुपर्छ भन्ने हेतुका साथ हामी एकदम छिटो फास्ट बिटमा र एकदम फुर्तिलो साथ पनि नाच्ने गरिन्छ यो साकेला नाच चाहिँ। र यो नाच्दै गर्दा हामी यसमा चाहिँ हामीले हाम्रो पुर्खाहरूले किराँतकालमा जुन गरिने दैनिकी क्रियाकलापहरूलाई अनुकरण गरेर नाच्ने पनि गरिन्छ। र यसै गरी यस प्रकृतिमा रहेका सम्पूर्ण उतार्ने काम पनि गरिन्छ यहाँनिर।
महत्त्वपूर्ण छ र अस्तित्व पनि त्यति नै छ भनेर उहाँहरूको नक्कल र अनुकरण गरेर उहाँहरूलाई जीवित, उनीहरूको एक्टिभिटीलाई जीवित राख्ने पनि गरिन्छ यस नाचद्वारा।
एउटा ढोल के भयो?
त्यो